नवम स्कन्ध 24 अध्यायले युक्त भएको ईशानो कथा। चन्द्रवंशीय राजाहरू, सूर्यवंशीय राजाहरू कसरी कुन कुन कसरी उत्पन्न भए भन्ने विधामा भन्दै भन्दै जानुभयो। सृष्टिको आरम्भमा सबैभन्दा पहिला विष्णु भगवानको नाभि कमलबाट ब्रह्माजीले मानस पुत्रहरू मरीचि, कश्यप, सूर्य, विश्वान। ब्रह्माजीबाट मरीचिको जन्म भयो। मरीचि नाम गरेका ऋषिबाट कश्यप, कश्यपबाट सूर्य भगवान। बुझ्नुभयो? विनताका पुत्र सूर्य। तिनै सूर्यलाई विवस्वान पनि भन्दछन्। तीबाट श्राद्धदेवको जन्म भयो। त्यसैलाई सत्यव्रत पनि भन्दछन्, वैवस्वत पनि भन्दछन्। त्यही भएर अहिले वैवस्वत मन्वन्तरे, यो मन्वन्तरका अधिपति पनि तिनी हुन्। तिनकी संज्ञा नाम गरेकी पत्नी हुनुहुन्थ्यो। हेर्नुहोस्, ती संज्ञा नाम गरेकी पत्नी र श्राद्धदेव वैवस्वत मनुका सन्तति भएनन्। सन्तति नभएपछि धेरै कर्म गरे। हव्येन तर्पिता देव कव्येन पितरस्ततः। हरि हव्यद्वारा देवताहरूलाई खुसी पार्ने प्रयास गरे, कव्यद्वारा पितृहरूलाई खुसी गर्ने प्रयास गरे, तैपनि न देवता खुसी भए न पितृहरू खुसी भए। उनी निसन्तानका निसन्तान नै रहे। ओहो, के गर्ने होला, केही त गर्नु पर्यो। धेरै व्यक्तिहरूसँग सोधे। हरिवंश कथां श्रुत्वा शतचण्डी विधानतः भक्त्यां श्रीशिवम् आराध्य पुत्रम् उत्पादयेत् सुधिः। हरिवंश पुराण लगाउनु भयो, शिवपुराण लगाउनु भयो, देवी भगवतीको आराधना गर्नुभयो, त्यति गर्दा पनि छोरा भएनन्। लौ न म कसो गर्ने होला, मलाई साह्रै चित्त दुख्यो हेर्नु भनेर मन दुखिरहेका बेलामा केही न केही त गर्नु पर्यो। अनि आफ्ना कुल गुरुदेवलाई बोलाउनु भयो। हे गुरुदेव, लौ न मैले के गर्ने होला, मैले सन्ततिका लागि हजुरले केही न केही भनिदिनु पर्यो। भनेपछि वशिष्ठजीले एउटा दिव्य ज्ञान दिनुभयो। प्रभु, हजुरले एउटा पुत्रेष्टि यज्ञ लगाउनुपर्छ। यदि पुत्रेष्टि यज्ञ लगाउनु भयो भनेदेखि हजुरले अब अनि मात्रै छोरा पाउनुहुनेछ। लौ त नि प्रभु, हजुरले भनेको मैले मान्दु भएँ भनेर राजाले पुत्रेष्टि यज्ञ आयोजना गरे। इला नाम गरेको क्षेत्रमा हेर्नुहोस्, यज्ञ आरम्भ हुँदै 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 गयो, यज्ञ आरम्भ हुँदै हुँदै गयो। हाम्रो जस्तै यज्ञको अन्तिम दिनका दिनमा आहुति गर्नुपर्छ, यज्ञ पूर्णताका लागि पूर्णाहुति पनि गर्नुपर्ने। त्यो आहुति गर्दाका दिनमा, हवन गर्दाका दिनमा ती महाराजकी पत्नी हुनुहुन्थ्यो। हेर्नु, संज्ञा नाम गरेकी महारानी। उनले विचार गरिन्, ओहो छोरा पायो भनेदेखि छोराले बिहे गर्छ, श्रीमतीका तालमा हिँड्छ, मैले भनेको मान्दैन, यस्ता छोरा त मलाई किन चाहियो र बरु छोरी पाएदेखि कति माया गर्छे। हेर्नुहोस्, आमाहरूको मन छोरीहरूप्रति असाध्यै लुटुपुटु हुन्छ अरे। अहिले होइन कि पहिल्यैदेखि त त्यस्तो रहेछ, अहिले किन नहोस्। अनि छोरी पाउने इच्छा गरिन्, चाहना गरिन्, आहा के गर्ने होला, कसरी छोरी पाइएला। यज्ञ लगाएका छन्, यज्ञमा हवन गर्ने भनेका छन्। यज्ञको अन्तिमको हवनमा खीर र तिलले हवन गर्ने, त्यो खीर र तिल बाँकी रहेको उच्चिष्ट श्रीमान श्रीमतीले भोजन गरेपछि श्रीमती गर्भवती हुन्छन् अनि छोरा पाउने भनेर वशिष्ठ मुनिले भनिदिनु भएको। अब तिनै मुनिलाई समात्नु पर्यो। यज्ञका मुख्य आचार्य यिनै हुन्, यिनलाई समातियो भनेदेखि त भइहाल्यो नि। गइन्, हे गुरुदेव हजुरसँग एउटा बिन्ती गर्छु। होइन, के बिन्ती हो ल भन्नुहोस् न। प्रभु मलाई छोरा होइन छोरी पाउने साह्रै इच्छा छ। मेरा बुढाले छोरा पाउने भन्छन्, मलाई छोरी पाउने इच्छा रहेको हुनाले प्रभु मिल्छ भने छोरी बनाइदिनु पर्यो। म हजुरलाई बरु यसो केही दिउँला नि। हेर्नुहोस्, घुस दिन खोज्नुभयो आमाले, धनको लोभ देखाउनु भयो, असर्फीको लोभ देखाउनु भयो, दौलतको लोभ देखाउनु भयो।
लौ त नि, पटरानीले त्यस्तो भनिसकेपछि अब कसरी हुन्न भन्नु र? लौ त नि, हे ऋत्विजहरू हो, तिमीहरूले छोरा हुने मन्त्र होइन नि, छोरी हुने मन्त्रद्वारा हवन गरिदिया हो भनिदिनु भयो सबैलाई। ऋत्विजहरू हाम्रो जस्तै यज्ञशाला देख्नुभएको छ यहाँ उत्तरपट्टि पश्चिमपट्टि, टक्क त्यस्तै खालको यज्ञशाला थियो। यज्ञशालाको वरिपरि बसे, सबैका हातमा साकल्य छ। अनि हवन गर्ने बेलामा मन्त्र जे थियो त्यो मन्त्र पढ्ने बेलामा छोरो पाउने ठाउँमा छोरी पाउने मन्त्र लिएर स्वाहा स्वाहा गरिदिनु भयो। यज्ञको पूर्णाहुति भयो। सबै ऋत्विजहरू आचार्यहरू त्यहाँबाट बाहिरिएर गए। हेर्नु, माता गर्भवती हुनुभयो संज्ञामा। 10 मास पूर्ण भइसके पछाडि हेर्नु, अब बालिका पो जन्मिन्। छोरा होला भनेर यज्ञ लगाइएको, प्रभु हजुर बाबा बन्नुभयो अरे। श्राद्धदेवलाई सबैले बधाई दिनका लागि गए। श्राद्धदेव दौडिँदै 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 गए। गएर प्रसुति गृहमा भएको भर्खरेको बच्चालाई काखमा लिएर हेर्छन् त छोरी। महाराजलाई पिर पर्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पर्यो हेर, छोरा होइन छोरीलाई देखेर।
महाराजलाई पिर पर्यो हेर, छोरा होइन छोरीलाई देखेर। अरे महाराजलाई पिर पर्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पर्यो हेर, छोरा होइन छोरीलाई देखेर। पर्यो हेर, छोरा होइन छोरीलाई देखेर। जय हो। राधे। हरिओम। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। अरे छोरा होइन छोरीलाई देखेर।
हे हरि, छोरा पाउन महाराजले महायज्ञ गरे, छोरा पाउन महाराजले महायज्ञ गरे, छोरी जन्मिन इला नाम कि आपतैमा परे। महाराजलाई पिर पर्यो हेर, छोरा होइन छोरीलाई देखेर।
महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। जय हो। हरिओम। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। जय हो। हरिओम। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर। महाराजलाई पिर पार्यो हेर, छोरा होइन छोरीलाई देखेर।
भक्तवत्सल भगवानको यज्ञमूर्ति भगवानको ओहो, मैले सन्तानमा छोरा होला भनेर यज्ञ लगाएको, यहाँ त छोरी भइन्, के गर्ने होला?
जय जय हो, जय हो।
हे भगवान, कहाँनिर गल्ती भयो, केही त भनिदिनु पर्यो भनेर वशिष्ठजी भएका ठाउँमा जानुभयो। वशिष्ठले आएर हेरे र सबै कुरा भन्दै, महाराज हजुरले छोराको चाहना गर्नुभयो, हजुरकी महारानीले छोरीको चाहना गर्नुभयो, त मैले के गल्ती गरेर? मेरो गल्ती होइन यो, हजुरकी महारानीको गल्ती हो। हजुरकी महारानीले त्यही मागेको हुनाले मैले यसो गरेको हुँ प्रभु, म के गरौँ? लौ न प्रभु, जे भए पनि मलाई त जसरी भए पनि छोरा चाहियो। लौ त नि, यदि त्यसो हो भनेदेखि म भगवान शिवजीको ध्यान गर्दैछु, शिवजीले चाहनुभयो भनेदेखि अवश्यमेव होला भएर शिवजीको ध्यान गर्नुभयो। हे भगवान शिवजी, मेरो भक्त जसले यज्ञ लगाएका छोरा होला भनेर श्राद्धदेवले यज्ञ गरेका, तर छोरा भएनन्, छोरी भइन्। प्रभु हजुरले आफूले जसरी भए पनि यिनलाई छोरा बनाइदिनु पर्यो। इला नाम गरेकी छोरी अब वशिष्ठजीको वन्दनाले भगवान खुसी भएर तिनलाई छोरो बनाइदिनु भयो। छोराको नाम थियो सुदुम्न। बुझ्नुहोस्, एक दिन तिनै सुदुम्न त्यही इलावृत नाम गरेको खण्डमा शिकार खेल्नका लागि हिँडेछन्। जङ्गल जङ्गल अनेक प्रकारका जीवजन्तुहरूलाई चहार्दै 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 हिँडेका हेर्नु, वध गर्दै वध गर्दै हिँडेका। एक ठाउँमा त्यही इलावृत नाम गरेको खण्डमा पुगेपछि त हेर्नुहोला, सुदुम्न राजा रानी बन्नुभएको, स्त्री बन्नुभएको, घोडा जति घोडी भएका, सिपाहीहरू जति पुलिस नि भएका, सिपाही नि भएका, हेर्नुहोस् सबै स्त्री पो भयो हो। लौ न नि के गर्ने होला, किन यस्तो भयो भनेर सोधे परीक्षित महाराजले शुकदेव स्वामीसँग। एकपटक भगवान भोलेनाथ आफ्ना पार्वतीका साथमा विहार गरिरहेका बेलामा आकाश मार्गबाट कोही व्यक्ति हिँडेछन्। देवहरू माताजीलाई लाज लागेछ र पछ्यौरा ओढ्नु भएछ। अनि भगवान भोलेनाथले के भनिदिनु भयो भने, हे महारानी, आजका दिनबाट यो इलावृत नाम गरेको खण्डमा कोही पनि पुरुष आयो भनेदेखि त्यो छोरी भइजाला, छोरीलाई छोरी मान्छेसँग लाज हुँदैन अरे। त्यही ठाउँमा तिनीहरू पनि पुगेछन्, त्यही भएर यिनीहरू छोरी भएका हुन्, अब कसो गर्ने नि? फर्केर आउनै लाज मर्नु भयो। राजकुमार भएर गएका, उहाँ गएपछि त राजकुमारी पो बनेका। बाबालाई पत्र पठाए, हे बाबा म त राजकुमार भएर निस्केको, यहाँ आएपछि म त छोरी भएँ, छोरी भएर कसरी राज्य महलमा फर्कने, लौ न नि अब कसो गर्ने होला नि भन्ने पिर पऱ्यो। फेरि श्राद्ध देव जानुभयो वशिष्ठ मुनि भएका ठाउँमा, हे गुरुदेव मेरो छोरो त शिकार खेल्न भएर गएको, हजुरले छोरी पाउँदा छोरा बनाइदिनु भएको थियो, त्यो त फेरि छोरी भयो, के गर्ने हो? हेर बाबु, लिखितम अपि ललाटे प्रोजित गस्य वर्तते भन्छ क्या। भाग्यमा लेखेको बाबु केही गरी पनि मेटिँदैन, मैले के गरौँ? होइन नि प्रभु, जे भए पनि हजुरले यसलाई फेरि छोराई बनाइदिनु पर्यो। होइन के म मेसिन हुँ र जे पनि बनाउन सक्ने? तैपनि म एकपटक भोलेनाथलाई फेरि म रिझाउने प्रयास गर्छु। हे भोलेनाथ, हे प्रभु, हे आशुतोष, हजुर त साह्रै दयालु हुनुहुन्छ, भक्तको भावना हजुरले बुझ्नुहुन्छ। लौ न मेरो भक्त श्राद्धदेवलाई यस्तो भयो अरे, हजुरले एउटी छोरी थिइन्, छोरा बनाइदिनु भएको थियो, त्यो पछि गएर फेरि हजुरकै कारणले गर्दा यी त छोरी भइन्। हजुरले त्यो नभनेको भएदेखि तिनीहरू इलावृत खण्डमा गए पनि छोराको छोरै हुन्थे। प्रभु यसको दोष हजुरलाई जाने भयो, हजुरले कसरी हुन्छ छोरा बनाइदिनु पर्यो भन्ने बित्तिकै भगवान् भोलेनाथ भन्नुहुन्छ, के सोचेको छु मलाई, कहिले के कहिले के। तैपनि भक्तले इच्छा गरिसके पछाडि भक्तको इच्छालाई मैले मारिदिनु हुँदैन। चतुर्विधा भजन्ते माम योजना परिभाषते आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभः। गीता भगवान भन्नुहुन्छ चार प्रकारका मेरा भक्तहरू हुन्छन्, मलाई सम्झनेवाला चार थरी हुन्छन्। एउटा आर्तले सम्झन्छ, दुःख पाएको बेलामा कष्ट पाएको बेलामा मलाई सम्झन्छ। एउटा जिज्ञासुले सम्झन्छ, आर्तो जिज्ञासु। अर्को अर्थार्थी, लौ न प्रभु यति भयो भने म हजुरलाई यति प्रदान गर्ने थिएँ। व्यापारी हो नि त हो, तुलना गर्छन्, आफ्नो नोक्सान हेर्छ त्यसले। अर्को एउटा के हुन्छ, ज्ञानी च भरतर्षभः, त्यो माग्नेलाई पनि म दिन्छु, किन दिन्छु? किन भक्ति रसमा अझै पनि त बालक छ, दृढ भइसकेका छैन। जसरी हाम्रा साना साना 5 वर्षका 6 वर्षका केटकेटीले बजार जाने बेला बाबा मलाई आउने बेलामा एउटा खेलाउने कुरा ल्याइदिनुहोस् है, सानो साइकल ल्याइदिनुहोस् है, एउटा डोजर ल्याइदिनुहोस् है भन्छ बच्चाले। बाबुआमा बजार गए अनि झलक्क याद गर्छन्, ओहो छोरीले आज मिठाई ल्याइदिनु भयो नि किसे, छोराले आज एउटा सानो गाडी ल्याइदिने भनेको छ, ल न बुढा किन्न पर्यो, दोकानमा गएर किनेर ल्याइदिन्छन्। कहिलेसम्म? जहिलेसम्म ती बच्चा बच्चीहरू ठुला हुँदैनन् तहिलेसम्म तिनले भनेको दिनु पर्यो। जब अब ठुला हुन्छन् अब माग्न छोडे। त्यस्तै जस्तो भक्तिमा पनि हामी बालक छैन्जेल माग्छौँ भगवान्सँग, भगवान् दिनु न, हे प्रभु यति दिनु न, तैपनि भगवान्ले दिनुहुन्छ। किन? यो अझै परिपक्व बनिसकेका छैन, मसँग दृढ भक्ति यो भइसकेका छैन। त्यस कारणले बालक छैन्जेल म मागेको कुरा दिन्छु, अब युवा भएपछि दिन्न, दिनुहुन्न पछि गएपछि। लौ बालक जस्तै भयौ तिमी पनि, तिम्रा भक्त पनि, त्यसो हो भनेदेखि अब छोरा त दिन्छु, कसरी दिन्छु? एक महिना छोरा हुने, एक महिना छोरी हुने। हेर्नु त कस्तो खालको मेसिन होला भगवान्सँग। एक महिना छोरा एक महिना छोरी भनेर पठाइदिनु भयो। तिनै सुद्युम्न नाम गरेका राजकुमार, छोरी भए बेला इला, छोरा भए बेला सुद्युम्न। ल हेर्नुहोस्, यिनै एउटा व्यक्तिबाट छोरा भएको बेलामा सूर्यवंश, छोरी भएका बेलामा चन्द्रवंश, एउटै हुन् व्यक्ति। फेरि विचार गर्नुहोला, दुईटा वंशको पनि यसरी विस्तार भएको हो बाबु भन्दै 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 जानुभयो। तिनै सुद्युम्नबाट अब वंश विस्तार चल्यो नि बाबु भन्नुभयो। र छोरी भएका बेलामा, इला भएका बेलामा बुध, चन्द्रमाका छोरा बुधले इलासँग बिहा गर्नुभएको थियो। त्यहाँबाट चन्द्रवंश आरम्भ भएको हो। पुरुरवको जन्म त्यहीँबाट भयो। त्यस पछाडि यता फेरि सुद्युम्न भएको बेलामा अरू सन्ततिहरू जन्मिए। इक्ष्वाको निगशर्याति धृष्ट धृष्ट करुषकान नरिष्यन्तं बृषद्रं च नवगञ्च कविं विभोः। छोराहरू 10वटा, इक्ष्वाकु राजा, नृग राजा, शर्याति राजा, धृष्ट धृष्ट राजा, करुषकान राजा, यति 10वटा छोराहरू जन्माउनुभयो सुद्युम्न भएको बेलामा। ती 10वटा छोराहरूमध्ये पृषद्र नाम गरेको छोरा वशिष्ठको आश्रममा गाई हेर्ने काम गर्नुहुन्थ्यो। एक दिन अन्जानमा तीबाट गौ हत्या भयो। गुरु रिसाएर श्राप दिनुभयो, त शूद्र भइस् भनिदिनु भयो। र तिनै पृषद्र साधु भएर वनमा विचरण गर्न जानुभयो। अन्तमा वनको डढेलोमा गएर शरीरदाह गर्नुभयो र परमात्मामा लीन हुनुभयो। तिनै वैवस्वत मनुका शर्याति नाम गरेका छोरा हुनुहुन्थ्यो। ती शर्याति नाम गरेका छोरा एक दिन शिकार खेल्नका लागि जङ्गलमा जानुभयो। आफ्नै छोरी कन्या सुकन्यालाई लिएर जानुभएको थियो। ती राजकुमारी पछि पछि हिँडेकी थिइन्, सबै अघि अघि थिए, उनी पछि पछि थिइन्। बीचमा सबै अगाडि गइसके, उनी पछाडि थिइन्। एक ठाउँमा धिप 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 बोलेको जुनकुरी जस्तो बत्ती देखिन्। ओहो कति राम्रो यो ज्योति कहाँबाट उत्पन्न भयो होला, के ज्योति होला, मनमा त्यस्तो लाग्यो। सानो दाउराको छेस्को निकालिन्, त्यो बत्तीलाई यसो छोइदिए कि त भुलुल्ल रगत आयो। त्यहाँ च्यवन नाम गरेका ऋषिले तपस्या गरेर बसेका रहेछन्। हेर्नु, साह्रै डर मानिन्, के गर्ने होला। अलि अगाडि गएका शिकार खेल्न गएका सबै सिपाहीहरू, राजा महाराज जम्मैको पिसाब रोकियो, दिशा पिसाब बन्द भयो, मलमूत्र रोकियो। लौ ल नि के भयो, केही न केही त पक्कै भयो होला, कसले के गर्यो गल्तीलाई भन त भन्दा कोही पनि बोलेनन्। छोरी, ए शर्याति, शर्यातिकी छोरी सुकन्या, तिमीले केही गर्यौ र भएर सुकन्यासँग सोद्धाखेरि बाबा जङ्गलमा एउटा मैले धप धप बोलेको जुनकिरी जस्तो देखेको थिएँ, त्यहाँ सिन्काले यसो कोपिदिए कि भुलुल्ल रगत आयो, अरू मैले केही गरेकी थिइनँ। ओहो जानु पर्यो भनेर गएर हेर्दा त ती त च्यवन मुनि नाम गरेका ऋषि रहेछन्। हे भगवान, यी नाबालिकले हजुरलाई अनादर गरिछन्, यिनले थाहा पाइनन् प्रभु, हजुरले क्षमा दिनु पर्यो भन्दा अब च्यवन ऋषि भन्दछन्, एक त म बुढेसकालको व्यक्ति, तपस्या गरेर बसेको, त्यसमाथि पनि अब आँखा नदेख्ने भए, एउटा आँखा पहिले देख्दैन थिएँ, अर्को आँखा पनि नदेख्ने भए। क्षमा दिने हो भनेदेखि यी कन्या मैलाई देऊ, मलाई स्याहार सुसार गर्ने कोही चाहिएन। अब लौ त नि, हेर छोरी, तिम्रो भाग्यमा त्यस्तै लेखेको रहेछ, मैले के गर्न सक्छु र? यति सुकुमारी कन्या तिमीलाई यस्ता 70 वर्षका बुढासँग पर्यो भनिदिनु भयो, बिहे गराइदिनु भयो। बिचरा दिनभरि भगवानको ध्यान गर्ने, जप गर्ने, पूजाआजा गर्ने, सबै कर्म गर्ने, उनलाई के सामग्री चाहिन्छ पुर्याउँदै पुर्याउँदै गएकी छन्। हेर्नु, कहिले स्याहार सुसारमा कमी गरिनन्। एक दिन बित्यो, दुई दिन बित्यो, वर्षौँ बित्यो। त्यस्तै बुढा छन् आफ्ना श्रीमान, उनी त्यति सुकुमारी छन्। साह्रै डराउँदैछिन्, जङ्गलमा गएको बेलामा भिल्लहरू आउँछन् कि मलाई हरेर लैजान्छन् कि, यो बुढाको ताल के होला भनेर कहिल्यै बाहिर जाँदैन थिइन्, वरिपरि त्यहीँ बसिरहन्थिन्। हेर्नु, एक दिन आफ्ना महाराज च्यवन ऋषि गङ्गामा स्नान गर्न गएको बेलामा स्वर्गबाट अश्विनी कुमारको आगमन भएछ। नानी, ए सुकन्या, हामी स्वर्गका अश्विनी कुमार हौँ। यदि हामीलाई स्वर्गमा केही भाग मिल्यो भनेदेखि, अमृत भाग मिल्यो भनेदेखि, पूजाको यज्ञको भाग मिल्यो भनेदेखि हामी तिम्रा श्रीमानलाई नौजवान बनाइदिन्छौँ। हामीसँग बुटी छ, च्यवनप्रास नाम गरेको बुटी छ कि अहिले खान्छौँ नि च्यवनप्रास। अमिताभ बच्चनले एडभर्टाइज गर्छ है च्यवनप्रासको, जति खाए पनि बुढो नहुने। तिनै च्यवन ऋषिले गर्दा अश्विनी कुमारले भनेपछि लौ त नि, म मेरा बुढालाई प्रस्ताव राख्छु। गएर आफ्ना श्रीमान भएका ठाउँमा आउनुभयो। सुकन्या नाम गरेकी कन्या आउनुभयो च्यवन ऋषि भएका ठाउँमा। हे प्रभु, यसो यसो भनेका छन्, स्वर्गबाट दुईटा व्यक्ति आएर कसो गर्ने होला, यति राम्रो कुरा भन्दा पनि कसो गर्ने होला भने ल हिँड जाउँ कहाँ हो गए। अब तिम्रा बुढालाई हेरियो कुण्डमा, अमृत जस्तै एउटा कुनै कुण्ड थियो, हामी तिनजना जान्छौँ, यो कुण्डमा डुबुल्की मारेर निस्कन्छौँ, तिम्रा बुढा तरुणा हुन्छन्। लौ त नि, गएर तिनजना त्यो सरोवरमा डुबुल्की लगाए। डुबुल्की लगाएर उठ्दाखेरि त ऊ हेरे पनि त्यस्तै, ऊ हेरे पनि त्यस्तै, ऊ हेरे पनि त्यस्तै। ल आऊ, तिम्रो श्रीमान कुन हो चिन, लैजाऊ भन्ने बित्तिकै दिग्भ्रमित भइहालिन्। कसलाई समात्ने हो म, कुन हो मेरो श्रीमान, कसरी चिन्ने हो हेर्नु त। साह्रै पिर पर्यो माता सुकन्यालाई। हे भगवती, हे आमा, हजुरले रक्षा गर्नु पर्यो। मैले जसलाई गएर सुन्छु त्यही मेरो साँच्चैको पति होस्, मलाई त्यतैतर्फ लैदियौ। हृदयले आँखा चिम्म गर्नुभयो, जसलाई पहिलादेखि यही मेरो पति हो। गएर टक्क समातिन्, तिमी साह्रै पतिव्रता रहेछौ, यो बुढेसकालमा बसेर पनि तिमीले आफ्नो बुढाको स्याहार सुसार गर्न छोडेकी रहन्छौ, हामी धन्य भयौँ भनिदिनु भयो। अनि त्यस पछाडि यज्ञमा भाग दिनुभयो। स्वर्गबाट भाग पाए कसले? अश्विनी कुमारले। ए च्यवन ऋषि, यो दासीको पुत्रलाई तिमीहरूले भाग दिने, म तिम्रो गर्दन काटिदिन्छु भनेर स्वर्गबाट राजा आउनुभयो। च्यवन ऋषिलाई वध गर्नका लागि यसो वज्र उठाएका त हेर्नुहोस्, हात त हुन्छ, हात त उठेको उठै भयो, ठडिएको ठडियै भयो, हात झरेन। हे प्रभु, मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस् भनेर क्षमा याचना गरिसके पछाडि अनि बल्ल अश्विनी कुमारलाई मुक्त गराइदिनु भयो। ल हेर्नुहोस्, यज्ञमा यहाँ गणेश बसेका छन्, त्यहाँ वरुणजी बसेका छन्, त्यहाँ शिवजी बसेका छन्, यहाँ विष्णु भगवान बस्नुभएको छ, त्यहाँ चतुष्षष्टि योगिनी बसेका छन्, यहाँ वास्तुहरू बसेका छन्, त्यहाँ क्षेत्रपालहरू बसेका छन्, त्यहाँ नवग्रहहरू बसेका छन्, माथि सात लोकहरू छन्, भूलोक, भुवलोक, सुहलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक। माथि गजरमा बसेका छन्, तल अतल, वितल, सुतल, रसातल, महातल, पाताल, सात तले मन्दिर बनाउनु पर्ने हामीले सम्झेर पूजा गरेका छौँ। ती बसेका छन्। यी चन्दुवामा को बसेका छन्? चन्दुवामा अश्विनी कुमार बसेका छन्। यी हुन् अश्विनी कुमार, बुझ्नुहुन्छ? यज्ञको भाग दिएका हुन् अरे भन्ने प्रसङ्ग। नारायणाय हरि हरि श्रीकृष्ण गोविन्द हरे मुरारे।
जय जय हो।
तिनी शर्याति नाम गरेका राजाले तीनटा छोरा जन्माउनु भयो। एउटाको नाम उत्तानवही थियो, अर्काको अनर्थ, अर्काको भूरिसेन नाम गरेका तीनटा छोराहरू जन्मदा भए। अब अनर्थबाट रेवत, रेवतबाट कोकुद्मी, कोकुद्मीबाट रेवती, पछि गएर बलरामजीले बिहा गर्नुहुन्छ यसलाई, रेवतीलाई। हामी दशम स्कन्धमा गएपछि बताउँला। हेर्नु, राजा कोकुद्मकी छोरी विवाहको लागि वर खोज्दा खोज्दा नपाएका 27 चतुर्युग बिते पछाडि बलरामसँग बिहे हुन्छ, त्यो पनि रुक्मिणीलाई हरण गर्ने बेलामा। अब तिनै वैवस्वत मनुका अर्का छोराको नाम थियो नाभाग। भाग नदिएको हुनाले नाभाग। दाजुभाइले धन सम्पत्ति बाँडेछन्, बाँड्ने बेलामा सबैलाई मिल्यो, उनलाई मिलेन। पढ्न गएका विदेश फर्केर आउँदा त छैन सम्पत्ति, गयो मेरो भाग भन्दा छैन, दाजुभाइले लिए जम्मै। खोइ त नि मेरो तेरो मेरो सम्पत्ति। तिम्रो सम्पत्ति भनेको तिम्रो विद्या हो। विद्या नै धन हो। विद्या धनम सर्वधनम प्रदानम। सबैभन्दा ठुलो धन भनेको विद्या हो। होइन न प्रभु, केही न केही त चाहियो। बाबु, यही विद्याबाट तिमीले सबै कुरा कमाउनुहुन्छ भनिदिनु भयो। हेर्नुहोस्, एवं रीतिले वंश विस्तार चलाउँदै चलाउँदै भन्दै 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 जानुभएको हेर्नु। तिनी नाभागका वंशमा परम वैष्णव भगवान अम्बरीशको जन्म भयो। भगवानका भक्त हुनुहुन्थ्यो। दुर्वासा नाम गरेका राजा धेरै ऋषि समेत तीसँग नतमस्तक हुनु पर्यो अम्बरीशसँग। किन नि प्रभु प्रश्न गरे। एकपटक अम्बरीश नाम गरेका राजाले एकादशीको व्रत राख्नुभएको थियो। हेर्नु, चतुर्मास व्रत धारण गर्नुभएको थियो। त्यो चतुर्मास व्रत धारण गरेको बेलामा अन्तिममा उद्यापनका दिनमा, दान पुण्य गर्ने दिनमा दुर्वासा ऋषिको आगमन भयो। ओहो, आज यति दिव्य दिनमा हजुर आउनुभयो, म कति भाग्यमानी रहेछु, हजुरलाई केही दान गर्न पाउने भएँ, हजुरले केही न केही त लिनु पर्यो। हेर बाबु, यो सन्ध्या हो, सन्ध्याको बेलामा आएको वस्तुहरू मैले लिन्न भनेको होइन, तर म सन्ध्या नगरिकन खाँदिनँ, लौ त नि, बरु म कुराउँला, म सन्ध्या जहाँ पातै गर्दिनँ, गङ्गामा गएर मात्रै गर्छु, भागीरथीमा गएर सन्ध्या गरेर आइन्जेल बस्छौ र? बस्छु प्रभु। गए, भागीरथीमा स्नान गर्न गए। यता कुरेर बसिरहेका छन् अम्बरीश राजा, फर्केर आउँदैनन्। ओहो, घाम डुब्न लागिसक्यो। व्रत बस्ने व्रतालुले यदि निराहार बसेर व्रत बसेका हुन् भने तिनीहरूले घाम छँदै प्रसाद ग्रहण गर्नुपर्छ। हामी जस्ता तीन प्रहर खानेका लागि होइन नि, फेरि बिहान पनि खाने, दिउँसो पनि खाने, बेलुका पनि खानेका लागि होइन। जल पनि ग्रहण गर्दैन त के गर्ने अब? घाम डुब्नै लागिसक्यो, यो प्रभु कसो गर्ने होला? यज्ञका आचार्यलाई गएर सोध्नुभयो। आचार्यले हेर्नु केही बिग्रिएको छैन, भगवानको चरणोदक, बिहान हामीले पञ्चस्नान गर्छौँ नि, चरणोदक खाएर मात्रै हिँड्छौँ हो, त्यो चरणोदक खानुभयो भनेदेखि हजुरलाई दोष लाग्दैन भनेर हातमा चरणोदक दिनुभयो। अकाल मृत्युहरणम सर्वव्याध निवारणम विष्णु पादोदकं विद्वा पुनर्जन्म न विद्यते। हातमा लिनुभयो यसरी, यसो उचालेर मुखतिर लानुभएको, खबरदार भन्दै उताबाट दुर्वासा मुनि आउनुभयो। ए मलाई बोलाएर वास्ता पस्ता नगरिकन तिमी खानेवाला, तिमीलाई म कहाँ छोड्छु र भनिदिनु भयो। अनि उत्तिखेरै आफ्नो क्रोधाग्निबाट कृत्या नाम गरेकी एउटी राक्षसनीलाई छोडिदिनु भयो। त्यो कृत्या बिचरा गई कसलाई भने अम्बरीश राजालाई मार्नका लागि गएको बेलामा भगवानको हातबाट सुदर्शन चक्र निस्किएर भाग्यो। ए मेरो भक्तलाई मार्नका लागि दुर्वासाले कृत्या नाम गरेकी राक्षसीलाई पठाउने, त्योभन्दा पहिला भगवानको ध्यान गरेर व्रत गरेर पूजा गरेर भगवान खुसी भएर बाबु तिमीले मेरो सुदर्शन चक्र लैजाऊ भनेर दिनुभएको थियो। हे प्रभु मलाई के काम यो सुदर्शन चक्र, मलाई चाहिँदैन। होइन होइन लिय भन्नुभएको थियो। हे प्रभु म लिन्न, बरु मलाई आपत पर्दाखेरि यी आफै आएर मलाई रक्षा गरून्, म यति वरदान माग्छु भनेको थिएँ। आज आपत परेको देख्ने बित्तिकै सुदर्शन चक्र भगवानको हातबाट निस्किएर कृत्या नाम गरेकी दैत्यलाई राक्षसीलाई वध गरेर जसले कृत्यालाई छाडेका हुन् ती दुर्वासाको पछि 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 दौडन थाल्यो। यतो यतो धावति तत्र तत्र सुदर्शनं दुष्प्रसहं ददर्श। जहाँ जहाँ ती दुर्वासा मुनि भाग्छन् त्यहीँ त्यहीँ पछि पछि लाग्न थाल्यो। कहीँ गए पनि छोड्ने भएनन्। ब्रह्मलोकमा जानुभयो। ब्रह्माजीले भन्नुभयो यो त मेरो हतियार होइन, मैले कहाँ सक्छु र यसलाई थन्काउन, बरु शिवलोकमा जानुहोस् न। शिवलोकमा जानुभयो। हे शिव मलाई साह्रै आपत्ति पर्यो, केही न केही त गरिदिनु पर्यो भनेर शिवलोकमा गएर शिवजीका साथमा गएर प्रार्थना गर्दा अब शिवजी भन्नुहुन्छ तमेव शरणं याहि हरिस्ते संविदास्यति। मैले केही गर्न सक्दिनँ, त्रिशूलले गरेको भएदेखि गर्थेँ होला, यो त सुदर्शन चक्रले गरेको हो, त्यस कारणले बाबु मैले के गरौँ, म त गर्न सक्दिनँ, जाऊ भगवान् विष्णुका सानिध्यमा जाऊ भनेपछि दौडँदै दौड्दै जानुभयो। माता लक्ष्मीका काखमा बस्नुभएको, माता लक्ष्मीले पाउ दाबिरहनु भएको त्यस्ता वैकुण्ठ धाममा विष्णुका सानिध्यमा गएर लुटुपुटु हुँदै अब भगवानको प्रार्थना गर्दछन्। त्रिलोकका हे स्वामी रक्षा गर्न, त्रिलोकका हे स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। त्रिलोकका हे स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। त्रिलोकका हे स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न।
ए त्रिलोकका ये स्वामी रक्षा गर्न, सुदर्शनले दुःख दियो रक्षा गर्न। त्रिलोकका ये स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। जय हो। जय राम। त्रिलोकका ये स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। त्रिलोकका ये स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। जय हो। जय राम। त्रिलोकका ये स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। त्रिलोकका ये स्वामी परिशरण, सुदर्शनले दुःख दियो रक्षा गर्न। हरे सुदर्शनले दुःख दियो रक्षा गर्न। हरे सुदर्शनले दुःख दियो रक्षा गर्न।
हरे भक्तवत्सल भगवानको हो।
जय जय हो।
यसरी भगवानका समीपमा गएर हे प्रभु मैले कहीँ गए पनि ज्यानलाई बचाउन सकिनँ, प्रभु हजुरले बचाइदिन पर्यो भनेर गए। कहाँ? विष्णु भगवान भएका ठाउँमा वैकुण्ठ धाममा प्रभु रक्षा गरिदिनुहोस् न भन्ने बित्तिकै भगवान भन्नुहुन्छ अहं भक्त पराधीनो यस्वतन्त्र एव द्विजः साधुभिग्रस्त हृदयो भक्तै भक्तजनः प्रियः। कहाँ म पनि स्वतन्त्र छु र म पनि भक्तको अधीनमा छु, भक्तको अधीनमा। ऐ बलि महाराजले मेरा महलमा हजुर मेरा द्वारपाले भएर बस्ने भनिदिनु भयो। भगवान द्वारपाले भएर बस्नुभएको होइन र? हो नि, म त भक्तको अधीनमा छु। ए बाबु, त्यसो भएदेखि उपायम कथयिष्यामि, के उपाय छ त नि मैले यीसँग बच्नका लागि भन्दाखेरि तिमीले जुन भगवानका भक्तको हेला गरेका छौ तिनी भगवानका भक्त भएका ठाउँमा जाऊ, भक्तसँग दुई हात जोडेर क्षमा माग। ल हेर्नुहोस्, क्रोधको अग्नि जहाँबाट उत्पन्न भएको हो त्यहीँ गएर समाप्त हुन्छ। हेर्नु, क्रोधले आफूलाई जलाउँछ, आफूलाई होइन। दुर्वासाले क्रोध प्रकट गरे, क्रोधरूपी अग्निले आफैले दुःख पाए कि पाएनन्? आफैले दुःख पाए। त्यस कारण क्रोध गर्दा हुँदैन। रिसले आफू खा, केले अर्कालाई खा भन्छन् नि, आफूलाई खायो। फेरि फर्किँदै लज्जित हुँदै हुँदै आउनुभयो। आएर हे भगवान, हे भगवानका भक्त, भक्त भन्नु र भगवान भन्नु त बराबर हुँदा रहेछन्, अझ भक्त त भगवान भन्दा पनि ठुला रहेछन्। प्रभु, हजुरका कारणले भगवानको हातमा भएको सुदर्शन चक्र निस्केर गएको। अब हजुरले भने मात्र यो शान्त हुने भयो, नत्र शान्त हुने भएन प्रभु, नत्र मेरो प्राण जानुभयो। हजुरले बचाउनु पर्यो मलाई, मलाई क्षमा दिनुहोस् भनेर प्रश्न गरे, बिलौना गरे, बिन्ती गरे। तब अब अम्बरीशले भगवानको ध्यान गर्दै सुदर्शन चक्रलाई भन्दछन्, यदि नो भगवान प्रीतः एक सर्व गुणाश्रय सर्वभूतात्मभावेन द्विजो भवतुर्विज्वरः। हे भगवान, यदि म साँच्चै भगवानको भक्त हुँ भनेदेखि हे सुदर्शन चक्र तिमीले यी दुर्वासा मुनिको रक्षा गरिदेऊ भन्ने बित्तिकै हेर्नुहोस् त, सुदर्शन चक्र आएर अम्बरीश नाम गरेका राजालाई सात पटक परिक्रमा गरेर उनका अगाडि जिउ गरेर ऊ वैकुण्ठ धाममा गयो। दुर्वासा छक परे। दुर्वासा गएर अम्बरीश राजाको अगाडि हात जोड्छन्। अहो अनन्त दासानां महत्त्वं दृष्टमद्य मे कृतागमोपि यदगराजन् मङ्गलानि समीहसे। अहो अनन्त दासानां महत्त्वं दृष्टमद्य मे, आज मैले भगवानका दासहरूको शक्ति मैले देखेँ, मलाई क्षमा दिनुहोस् भएर त्यहाँबाट गए। हेर्नु।